आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज प्रोफेसर डाक्टर उद्धव सिग्देलज्यूलाई निम्त्याएको छु। डाक्टर साहब नमस्कार, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। ठिक छ।
अब डाक्टर साहबले पोलिटिकल डेमोग्राफी र सामाजिक समावेशितामा विद्यावृत्ति पनि गर्नुभएको छ र हालसम्म त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्दै आउनुभएको छ र तपाईँ कुशल राजनीतिक तथा भूराजनीतिक विश्लेषक पनि मानिनुहुन्छ। विशेष गरेर हिजो मात्रै नेपाल सरकारले 2083 र 84 सालको नीति तथा कार्यक्रम राष्ट्रपतिले पढेर सुनाउनु भयो र प्रधानमन्त्रीज्यूले नीति तथा कार्यक्रम टक्क राष्ट्रपतिज्यूको टेबलमा राखिदिएर एकछिन यसो सुने पश्चात बाहिरिनु पनि भयो र त्यो बाहिरिएको निकै चर्चा र परिचर्चा पनि भइरहेको अवस्था। डाक्टर साहब, समग्र चाहिँ नीति तथा कार्यक्रमलाई डाक्टर साहब एउटा एक्सपर्टिजको नाताले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सर्वप्रथम त हिजोको जुन नीति तथा कार्यक्रम हो, यो जुन जगमा बनेको सरकार हो त्यो जगलाई सम्बोधन गरेको छ। अर्थात् जेनजी मुभमेन्टको जगमा यो सरकार बनेको हो। अर्थात् जेनजी मुभमेन्टले जुन राजनीतिक परिवर्तन लिएर आयो त्यो राजनीतिक परिवर्तन पश्चात चाहिँ युवाहरूको जुन आवाज थियो त्यो आवाजलाई सम्बोधन गर्ने चाहिँ मेरो सटिक विश्लेषण हो। किन भन्दाखेरि चाहिँ यो सरकार गठन भइसकेपछि नै यो कतातिर हिँड्छ भन्ने कुरा चाहिँ करिब करिब एउटा अनुमान गर्न सकिन्थ्यो कि जेनजी मुभमेन्टले जुन बोकेको स्पिरिट हो त्यो स्पिरिटलाई यो सरकारले बोक्छ भन्ने एउटा थियो। जेनजी मुभमेन्ट एउटा चाहिँ आजको यो जुन आधुनिक चाहिँ विज्ञान तथा प्रविधि र यो सूचना प्रविधि छ, यो सूचना प्रविधिबाट चाहिँ एक से एक आफूलाई चाहिँ कनेक्ट गर्दै चाहिँ यहाँसम्म आएको पुस्ता हो। त्यसले गर्दाखेरि त्यो पुस्ताको चाहिँ जुन उठान थियो, अर्थात् चाहिँ देशमा चाहिँ भ्रष्टाचारको न्यूनीकरण होस्, यो सरकारको नीति तथा कार्यक्रमबाट कम्तीमा पनि देशमा भ्रष्टाचार चाहिँ न्यूनीकरण हुन्छ, निर्मूलीकरण त हुँदैन, निर्मूलीकरण हुँदैन, तर न्यूनीकरण हुन्छ भन्ने खालको एउटा प्रतिबद्धता त्यहाँनिर देखिएको छ। दोस्रो चाहिँ एआईको प्रयोग मार्फत डिजिटल गभर्नेन्स र त्यसपछि गएर डिजिटल चाहिँ एन्टरप्रेन्योरसिप, यो मूल चाहिँ यसको चाहिँ स्पिरिटको रूपमा देखिएको छ। त्यसले गर्दाखेरि युवाहरूको चाहना पनि के हो त भन्दाखेरि हामी विदेश जाने, त्यसपछि गएर उहाँ गर्ने भन्दा पनि विदेशको काम पनि हामी यहीँ बसेर चाहिँ गर्न सक्छौँ, त्यो हामीसँग चाहिँ सामर्थ्य छ। त्यसमा त्यसको लागि चाहिँ उचित वातावरण बनाउनुपर्छ भन्दै गर्दाखेरिमा सरकारले त्यसका लागि नीति र कार्यक्रम लिएर आएको छ र जति पनि कानुनी झन्झटहरू छन् तिनलाई फुकाउनको लागि चाहिँ सरकारले जुन प्रयत्न गरेको छ यो आफैमा पनि चाहिँ सकारात्मक हो। समग्रतामा जुन जगबाट सरकार आएको छ त्यो जगलाई सम्बोधन गर्ने चाहिँ यो काम नीति तथा कार्यक्रम भएकोले पक्कै पनि यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिनु पर्ने हुन्छ। अब बाँकी रह्यो, बाँकीको लागि के भन्ने कुराहरू जुन छ, किनभने जेनजेड मात्रै जेनेरेसनलाई चाहिँ सम्बोधन गरेर पुग्ने त होइन नि, बाँकी चाहिँ अरूहरूको हकमा चाहिँ सरकारले चाहिँ जुन प्राथमिकता चाहिँ उसले चाहिँ राखेको छ त्यो प्राथमिकतालाई हेर्दाखेरि जस्तो वेलफेयर स्टेटको कन्सेप्ट अनुसार चाहिँ तपाईँको चाहिँ यो जुन सोसियल सेक्युरिटी र त्यसपछि गएर चाहिँ काम गर्दै चाहिँ पढ्ने कुराहरू र यो जुन आजको चाहिँ परिवर्तित समाज छ त्यो परिवर्तित समाजलाई द्रुततर एउटा आर्थिक विकासतर्फ चाहिँ लिएर जानको लागि चाहिँ नीति तथा कार्यक्रमले चाहिँ मार्ग प्रशस्त गरेको छ। अब बाँकी बजेटमा चाहिँ कसरी त्यो सम्बोधन भएर आउँछ त्यो चाहिँ हेर्नु पर्ने छ। र इन एन एभरेज नीति तथा कार्यक्रम हिजो जस्तो नीति तथा कार्यक्रमलाई चाहिँ एउटा कर्मकाण्डको रूपमा लिइन्थ्यो भने आज यो कर्मकाण्डको होइन, यो एउटा एक खालको चाहिँ प्रतिबद्धता पत्रको जस्तो चाहिँ देखिएको छ। समग्रतामा चाहिँ यसलाई राम्रो मान्नुपर्छ।
जस्तै रासोपाको बाचा पत्र र सरकारको जुन प्रशासनिक सुधार लगायत समग्र राज्य संरचनाको सुधारको लागि जुन 100 बुँदा पनि सुरुवाती चरणमै आएको थियो, त्यसैलाई मध्यनजर राखेर नै नीति कार्यक्रम आएको छ। डाक्टर साहबले मलाई स्पष्ट पारिहाल्नुभयो र केही बुँदाहरू डाक्टर साहबले समग्र मूल्याङ्कन गर्दा भन्नुभयो। विशेष गरेर प्रशासनिक सुधारमा चाहिँ यो निजामती प्रशासनले जुन किसिमले नागरिक सरकारलाई पनि असहयोग गरेको भनौँ, मन्त्रीहरूको म त चाहिँ यो इतिहासकै सबैभन्दा असफल मन्त्री भएँ भनेर सार्वजनिक कार्यक्रममै केही मन्त्रीहरूले बोल्नुभएको थियो, निजामती प्रशासनले सहयोग नगरेको। यो निजामती प्रशासनिक सुधार लगायत स्वास्थ्य, शिक्षा, अर्थतन्त्रको सुधार, भौतिक पुनर्निर्माण लगायत तपाईँको वन जङ्गल कृषिदेखि लिएर तपाईँले सामाजिक सुरक्षाको सम्म पनि बुदागत रूपमा आएको अवस्था छ। यो निजामती प्रशासनमाथि चाहिँ कोत पर्वै चलाउनु पर्ने आवश्यक देख्नुहुन्छ डाक्टर साहब?
मलाई लाग्दैन त्यस्तो। जुन रूपमा चाहिँ हामीले निजामती प्रशासन अथवा सार्वजनिक प्रशासनमाथिको चाहिँ जुन बाहिर टिका टिप्पणीहरू आइरहेको छ त्यो तहमा चाहिँ जानुपर्ने चाहिँ स्थितिमा छैन। किन भन्दाखेरि हो, निजामती प्रशासनमा चाहिँ के हो भन्दा अपडेट भएको छैन। एउटा के हो भन्दाखेरि 16औं 17औं शताब्दीको चाहिँ जुन निजामती प्रशासन हो त्यही ढङ्गबाट चाहिँ नेपालमा चल्छु भन्दै गर्दाखेरिमा चाहिँ त्यसले परिणाम दिन नसकेको, त्यसले डेलिभरी गर्न नसकेको। अब हामी डिजिटलाइज गभर्नेन्समा जाँदै गर्दाखेरिमा निजामती प्रशासनले पनि आफूलाई त्यही रूपमा चाहिँ ढाल्दै जानुपर्ने हुन्छ। ढाल्दै जान सक्नेहरू त्यहाँ टिक्छन्, टिक्न नसक्नेहरू त स्वतः छोड्ने हो नि त। म एउटा सानो उदाहरण दिन्छु। म युनिभर्सिटीमा पढाउँछु, मभन्दा टेक्नोलोजीमा मेरो विद्यार्थीहरू धेरै अगाडि छ। अब मैले कम्तीमा पनि त्यो विद्यार्थीलाई चाहिँ टेक्नोलोजीदेखि लिएर त्यसको प्रयोग गरेर चाहिँ गर्ने चाहिँ प्राज्ञिक कार्यहरूमा चाहिँ यदि मैले उसलाई चाहिँ निर्देशन गर्न सकिनँ भने म औचित्यहीन हुन्छ। त्यस कारण मैले छोड्नुपर्छ। त्यसले गर्दा कि मैले सिक्नु पर्यो, कि म चाहिँ ट्रान्सफर्म हुनु पर्यो, कि भने मैले छोड्नु पर्यो। त्यसले गर्दाखेरि विकल्प अब धेरै छैनन्। सरकारले त्यो रूपमा चाहिँ लिएर आएको छ र त्यो लिएर आउँदै गर्दाखेरि मलाई लाग्छ अलिकति पछिल्लो चाहिँ जुन जेनेरेसन हो त्यो पछिल्लो जेनेरेसन भने चाहिँ त अब मरहरूले चाहिँ रिटायरमेन्टको फेजतिर गइसकेकाहरू तिनीहरूलाई चाहिँ बरु कुनै एउटा स्किम लिएर आएर चाहिँ स्वेच्छाले चाहिँ रिटायरमेन्ट गर्ने चाहिँ प्रक्रियातिर लिएर जाने र न्यू रिक्रुटमेन्ट मार्फत चाहिँ तपाईँको निजामती प्रशासनलाई चाहिँ तपाईँको चाहिँ एक हिसाबले भनौँ डिजिटलाइज गर्न सकिने, डेलिभरी पनि भेरी भेरी क्विक। अब अहिलेको चाहिँ हेर्दै गर्दाखेरिमा चाहिँ के देखिन्छ त भनेर भन्दाखेरि जस्तो बडा राम्रो चाहिँ हिजो आएको के हो भन्दाखेरि चाहिँ डिजिटल सिग्नेचर, अब त्यसलाई चाहिँ मान्यता दिइसकेपछि त तपाईँको अहिले कम्प्युटरमा बसेर घरबाट नै तपाईँले चाहिँ गभर्मेन्टको पुरै सर्भिसेसहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। आजको यङले खोजेको त्यो हो। त्यसमा त्यो यङको स्पिरिटसँग त कम्तीमा ब्युरोक्रेसी पनि त चल्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि ब्युरोक्रेसीले के आफूलाई सुधार गर्नु पर्यो, होइन भने चाहिँ नयाँहरूको लागि चाहिँ त्यो बाटो छोडिदिने कुरा हो। र यो ब्युरोक्रेसीको मात्रै सवाल होइन कि चाहिँ सार्वजनिक प्रशासनको हरेक क्षेत्रको सवाल यही नै हो। र त्यति मात्र नभएर हायर एकाडेमिक इन्स्टिट्युसनदेखि लिएर चाहिँ स्कुल एजुकेसनसम्म पनि यदि तपाईँले आफूलाई अपडेट नगर्ने हो भने चाहिँ बाटो छोडिदिनै पर्छ भन्ने खालको एउटा बुझाइ सरकारको पनि छ। नीति तथा कार्यक्रमले पनि मरोरले त्यसतर्फ सङ्केत गरेको छ। भनेपछि अब बाँकी रह्यो त्यहाँ काम गर्नेहरूले आफूले आफूलाई कसरी अपडेट गर्ने भन्ने मात्रै प्रश्न हो। त्यसले गर्दाखेरि म्यासाकार नै गर्नुपर्छ अथवा चाहिँ त्यो उनै लगाउनुपर्छ भन्नेतिर होइन कि चाहिँ अब आफूलाई अपडेट गर्दै जाने हो। अपडेट गर्न सकिएन भने चाहिँ सरकारको चाहिँ जुन स्पिरिट छ र यो स्पिरिट सरकारको मात्रै होइन कि चाहिँ यो ग्लोबल च्यालेन्जेस पनि हो, ग्लोबल ट्रेन्ड पनि हो। र किनभने हामीले कम्पिटिसन यहीँभित्र मात्रै गरिरहेका छैनौँ, हामीले ग्लोबल कम्पिटिसन गर्दै गर्दाखेरिमा त्यो खालको एउटा सक्षमता चाहिँ प्रदर्शन गर्नु नै पर्छ। त्यसका लागि चाहिँ सरकारले जुन खालको चाहिँ एक्टिभिटिजहरू र जुन खालको उसले चाहिँ नीति तथा कार्यक्रममा चाहिँ डिजिटल गभर्मेन्ट्स लिएर आएको छ, वास्तवमा चाहिँ यो फड्को मारेको हो नेपालले
डाक्टर साहब, विशेष गरेर यहाँले कुरा उठाउनुभयो जेनजी विद्रोहको मान्यता अनुसार नै नीति तथा कार्यक्रम आएको छ, मर्म अनुसार विशेष गरेर म शब्दमा अलिक मान्यता भने।
मर्म अनुसार
र जेनजी पुस्ता मात्रै त देशमा छैन, करिब 5 जेनेरेसनै छ 18देखि 80 वर्षसम्मको कुरा गर्दाखेरि।
छैन। हो हो हो।
र विशेष गरेर तपाईँ एउटा प्राध्यापक पनि भएको नाताले लामो समयदेखि तपाईँ शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ र 1594 जनाको जुन सार्वजनिक र राजनैतिक नियुक्तिको खारेज भइसक्यो भने अवस्था छ। विशेष गरेर यो सरकारले शिक्षा क्षेत्रमा सुरु गरेको सुधार र नीति तथा कार्यक्रममा त्यसको चाहिँ सुधारको लागि आएका नीतिहरू समग्रमा तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ र साथसाथै विधेयकको मर्म अनुसार चाहिँ अब यो विश्वविद्यालयहरूका पदाधिकारी नियुक्तिको लागि पहिला प्राविधिक अथवा प्राध्यापक अथवा यति उमेर भनी जस्ता पनि कुरा थिए, यसपालि जम्मा 10 वर्ष शिक्षा क्षेत्रमा काम गरेको व्यक्तिहरूलाई पनि पदाधिकारी बनाउन सकिन्छ भनेर विधेयकमा आएको अवस्था छ। त्यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो त अब प्रावधानहरू त सरकारले चाहिँ राख्न सक्छ, ऐन बनाउने नै चाहिँ विधायिकाले हो। सरकारले चाहिँ अध्यादेशमा जुन चाहिँ प्रस्तावहरू गरेको छ त्यो त अब दर्ता पनि भइसकेको छ होइन। यस्तो परिस्थितिमा चाहिँ अब हामीले अलिकति चाहिँ के भने सेन्सिटिभिटी चाहिँ हुन्छ कि विश्वविद्यालय भनेको चाहिँ अलिकति फरक खालको हुन्छ। त म त्यहाँ भएर होइन कि चाहिँ किन भन्दाखेरि त्यो भनेको चाहिँ ज्ञानको चाहिँ सार्वभौमिकता हो कि ज्ञानको सार्वभौमिकतामा चाहिँ तपाईँको एक्सपिरियन्स प्रोफेसर, अब मैले भने सबै त्यही हुन्छ भन्ने होइन, तर चाहिँ एउटा एक्सपिरियन्स र उसले कन्ट्रिब्युसन गरेको प्रोफेसरको चाहिँ कहीँ न कतै चाहिँ त्यसले अवमूल्यन गर्छ कि, मेरो आशंका मात्रै कि अवमूल्यन गर्छ कि, अन्यथा चाहिँ त कम्पिटेन्ट मान्छे 10 वर्ष काम गरिसकेको छ विश्वविद्यालयको लागि चाहिँ भिसी रेक्टर रजिस्ट्रार हुनलाई चाहिँ अझ त भिसी र चाहिँ रेक्टरकोमा चाहिँ एउटै खालको मापदण्ड छ, त्यो गर्न सकिन्छ। तर के छ भन्दाखेरि त्यहाँको सिनियर प्रोफेसरहरूलाई तपाईँ कसरी एकोमोडेट गर्नुहुन्छ तिनीहरूलाई चाहिँ, किनभने उनले त सारा जीवन त्यहाँनिर चाहिँ समर्पण गरेको छ, सारा जीवन चाहिँ ज्ञान आर्जन र ज्ञान ट्रान्सफर्म गर्न र ज्ञान उत्पादनमा चाहिँ उसले गरेको छ भने उसलाई तपाईँ कसरी सम्मान गर्नुहुन्छ, यो एउटा चाहिँ बडा जटिल प्रश्न छ। अहिलेकोले के गर्यो त भन्दाखेरि चाहिँ टेक्नोलोजी मात्रै सबै कुरा होइन, ज्ञान पनि हो। त्यसले गर्दाखेरि त्यो जुन दुईवटा दृष्टिकोण छ, यो माधव सर मैले समय पाएको बेला मैले 2 मिनट लिइहालेँ।
प्लिज।
हिजोको ट्रेडिसन के थियो भन्दाखेरि चाहिँ नलेज प्रोडक्सन र चाहिँ नलेज प्रोडक्सनबाट नै चाहिँ तपाईँको के छ भन्दाखेरि धनी हुने संसार चाहिँ त्यो ट्रेन्डमा थियो। तर आज के छ भन्दाखेरि चाहिँ इनोभेसन अर्थात् चाहिँ प्र्याक्टिकल हुने, स्किल मार्फत चाहिँ तपाईँ धनी हुने, यो जुन ट्रेन्ड चेन्ज भएको छ युनिभर्सिटीमा एकसाथ चाहिँ हामी सेकेन्ड ट्रेन्डमा चाहिँ जान सक्दैनौँ। हिजोको नीति तथा कार्यक्रममा मैले बडो क्लोजली अब्जर्भ गरेर चाहिँ बडो ध्यानपूर्वक पनि सुनेर त्यसलाई चाहिँ सुन्दै गर्दाखेरिमा चाहिँ नलेजकै कुरा छ त्यहाँ पनि होइन, इनोभेसनको कुरा पनि छ। दुइटालाई चाहिँ सँगसँगै लिएर जाने हो भने हामीले जुन आज व्यवस्था गरेका छौँ त्यो व्यवस्था गर्दै गर्दाखेरिमा चाहिँ एउटा चाहिँ पोजिटिभ कुरा चाहिँ त्यो कार्यविधिमा आएको छ कि प्रोफेसर भयो भने चाहिँ 2 नम्बर प्रति वर्ष दिने र 10 नम्बरसम्म चाहिँ दिन सकिने भनिसकेपछि चाहिँ प्राथमिकता चाहिँ प्रोफेसर परेको छ। तर के छ भन्दाखेरि चाहिँ कम्पिटिसन्समा त जो पनि आउन सक्ने भयो नि त। त्यसले गर्दाखेरि मात्रै मलाई एउटा मात्रै एक छेउ मात्रै हो त्यो होइन भने यो विश्वविद्यालय चाहिँ ट्रान्सफर्म गरेर यसलाई चाहिँ अगाडि लिएर जाने र संसारका विश्वविद्यालयहरूसँग कम्पिटिसन गराउनको लागि चाहिँ त जुन चाहिँ सरकारले चाहिँ यो प्रावधानहरू लिएर आएछ त्यसमा त्यति धेरै विमति राख्नु पर्ने कुरा छैन।
डाक्टर साहब, अब तपाईँ सामाजिक समावेशिता र पोलिटिकल डेमोग्राफी भन्दाखेरि राजनैतिक जनसाङ्ख्यिक अध्ययन भन्दाखेरि जुन किसिमले हाम्रो नेपाल हिमाल पहाड तराई र विभिन्न जात जाति जस्तै राष्ट्रिय गीतमा नै भनिएको छ, हामी एउटा फुलबारी नै हौँ र विशेष गरेर सबै पिछडेका क्षेत्र विभिन्न किसिमका दलितदेखि जनजातिहरूले पनि समय समयमा हामीलाई सरकारले तलसम्म गएर हेरेन र चाहिँ अलि ठुला जातिहरूकै भए जो शासक सत्तामा सधैँ हाबी भए भन्ने आरोपहरू पनि छ।
अध्ययन।
यो नीति तथा कार्यक्रमले त्यस्ता उत्पीडित पिछडिएको वर्गहरूलाई कतिको चाहिँ आत्मसात गरेको तपाईँ पाउनुहुन्छ?
यो बडा गजबको क्वेसन ल्याउनु भयो यहाँले चाहिँ। यो किनभने यो पाटोमा चाहिँ बहस अब छुटिसकेको थियो। हाम्रो राष्ट्रिय नीति नै के हो त भन्दाखेरि चाहिँ जेन्डर एन्ड सोसल इन्क्लुजन भनेर भनियो कि होइन, जेसी भनेर भनिएको छ, gender equality and social inclusion भनेर भनियो होइन। जेसी नै हाम्रो राष्ट्रिय फ्रेमवर्क हो भने चाहिँ हामीले जुन खालको प्रोभिजन्सहरू चाहिँ कन्स्टिट्युसनदेखि लिएर चाहिँ विभिन्न कानुनहरू बनाएर गरेका छौँ त्यसबाट सरकार चाहिँ तलमाथि गर्ने कुरा हुँदैन। त्यसैले गर्दा सरकार चाहिँ त्यही नीतिमै चाहिँ अगाडि बढेको हो र त्यसमा चाहिँ थप उसले चाहिँ के के गर्न खोजेको भन्ने कुरा उसले चाहिँ स्वास्थ्य सेवामा दिने चाहिँ सेवाहरू त्यसलाई चाहिँ अभिवृद्धि गर्दै गइरहेको र चाहिँ स्थानीय तहसम्म चाहिँ त्यसलाई स्ट्रेन्थनिङ गर्ने चाहिँ जुन कुराहरू लिएर आएको छ त्यसले पनि एउटा समय छैन। बाँकी रह्यो इन्क्लुसिभको पोलिसी हामीसँग छँदैछ, त्यसलाई चाहिँ मजबुत गर्नको लागि अहिले त्योभन्दा पनि सरकारको के हो त भन्दाखेरि चाहिँ हरेकको क्यापासिटी बिल्डिङ एउटा चाहिँ त्यो देखिएको छ।
किन भन्दाखेरि हरेकको क्यापाबिलिटी इन्हान्स गरियो भने चाहिँ समावेशीकरण भन्दा पनि चाहिँ हामीले ग्लोबल कम्पिटिसन र नेसनल कम्पिटिसनमा चाहिँ त्यो खालको चाहिँ ह्युमन रिसोर्सेसहरू लिएर आउन सकिन्छ भन्ने खालको सरकारको एउटा बुझाइ छ। त्यही भएर अलिकति फड्को मारेको बुझाइ चाहिँ सरकारको छ, तर पोलिसीलाई चाहिँ उसले केही पनि चलाएको छैन र उसले त्यो पोलिसीमै काम गर्छु भनेर भनिरहेको छ। समावेशीकरणको हिसाबले पनि त्यस्तो। अब बाँकी रह्यो एउटा हिजोको सरकारले अथवा चाहिँ हिजोको पोलिटिक्स र आजको पोलिटिक्सको चाहिँ हामीले हेर्दै गर्दाखेरिमा हिजोको पोलिटिक्सले चाहिँ यो जुन आइडेन्टिटीको राजनीति छ अथवा पहिचानको राजनीति छ त्यसलाई अनुसरण गरेको चाहिँ देखिन्छ हैन। त्यो यो जुन नयाँ सरकार आइसकेको छ आइडेन्टिटी भन्दा पनि चाहिँ व्यक्ति सर्वेसर्वा है, त्यसो व्यक्तिलाई तलैदेखि नै चाहिँ सक्षम बनाएर ल्याउँ। समावेशीकरण कहाँ गर्ने त भन्दाखेरि शिक्षामा समावेशीकरण, सुरुमै उसलाई चाहिँ उचित र तपाईँको क्वालिटी एजुकेसन दिन सकियो भने चाहिँ त्यो सक्षम भएर आउँछ र आफै कम्पिटिसन गर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सरकारी विद्यालयदेखि लिएर चाहिँ जति पनि चाहिँ विद्यालय शिक्षा र चाहिँ उच्च शिक्षामा चाहिँ जुन ट्रान्सफर्म र रिफर्मको कुराहरू गरिएको छ त्यसले चाहिँ वास्तवमा समावेशीकरणलाई अझ मजबुत बनाएर लिएर चाहिँ जान्छ। समावेशीकरण भनेको हाम्रो के हो भन्दाखेरि त्यो रिजर्भेसन मात्रै होइन। समावेशीकरण भनेको हाम्रो के नेसनल इन्टिग्रेसन्सको चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो धरोहर हो, त्यो विचारधारा हो। त्यसले गर्दाखेरि त्यो विचारधारामा चाहिँ सरकार चाहिँ प्रतिबद्ध नै देखिन्छ र त्यसले चाहिँ सिफ्ट गरेको कुरा के हो त भन्दाखेरि अब तलैदेखि नै चाहिँ बलियो र सक्षम बनाएर लिएर आउने भन्ने खालको जुन इन्डिभिजुअलिजमको चाहिँ पर्सपेक्टिभबाट सरकारले हेरेको छ त्यो आफैमा पनि सकारात्मक कुरा
डाक्टर साहब, विशेष गरेर नेपाली जनताहरू तिनवटा चिजमा निर्भर रहेको पाइन्छ। एउटा सर्भिस ट्रेड 65 लाख त हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडी लगायत विभिन्न मुलुकमा रगत र पसिना बगाइ नै रहेका छन् र करिब 10 देखि 30 जनासम्म सब बाकसमा लासहरू भित्रिने क्रम पनि जारी नै छ।
छ।
यो निरन्तरता नै हो डाक्टर साहब, किनभने वैदेशिक रोजगारी भनेको सामान्य कुरा पनि हो यो कुराहरू, किनभने मान्छे आफ्नो देशमा रोजगारी नभएपछि आफ्नो परिवारको लागि चुलो जलाउनको लागि त विदेशमा काम गर्न जानै पर्यो।
हो हो
त्यसपछि अब मटेरियल ट्रेडको नाममा त 90% भन्दा बढी त विदेशबाट आयातै हुन्छ।
आयो त।
हाम्रो निर्यात त डाक्टर साहबलाई थाहा छँदैछ के कति हुन्छ, किनभने विदेशबाट आएको रिमिट्यान्सले त्यो जसले कमाएर पठाउँछ उनका सन्तान खालि टिकटक र फेसबुकमै मस्त छन्, उही बजारबाट आयातित सामान किनेर खाने, अस्वस्थकर खानेकुरा बाहेक र आफ्नो स्वास्थ्य बिगारे भए त कामै छैन। अब उद्योग धन्दा रोजगारी त डाक्टर साहबलाई छर्लङ्गै छ। अब करिब 66% नेपालमा बसेका मध्ये श्रम स्वीकृत लिएर गएका र प्रवासी नेपाली मध्ये नेपालमा बचेकाहरू चाहिँ करिब 66% कृषिमा निर्भर भन्ने चाहिँ त्यो तथ्याङ्क आएको छ र जिडिपी पनि करिब 22 देखि 27%मा कृषिले नै निर्भर गरेको छ भनेर भनेको छ। के छ त डाक्टर साहब, विशेष गरेर कृषि क्षेत्रमा सुधारको लागि नीति कार्यक्रममा आएका 3टादेखि 4वटा बुँदाहरू छन्, त्यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पहिलो कुरो त कृषिमा जुन तहको चाहिँ प्राथमिकता दिनुपर्ने हो त्यो तहको प्राथमिकता चाहिँ देखिँदैन। मैले किन भन्दाखेरि चाहिँ ठिक छ, सरकारले चाहिँ यो मूल्य निर्धारण गर्ने यी कुराहरू होइन, त्यसको बजारका कुराहरू ती सबै आफ्नो ठाउँमा छन् कि, तर कृषिको ट्रान्सफर्मेसन त्यति मात्रै होइन। किन भन्दाखेरि हाम्रो चाहिँ सबजिस्टेन्सको चाहिँ पहिलो स्रोत भने नै कृषि हो। त्यसले गर्दाखेरि यहाँले पनि भन्नु सक्नुभयो कि चाहिँ एउटा सिग्निफिकेन्ट नम्बर झन्डै चाहिँ 60-65% चाहिँ तपाईँको चाहिँ कृषिमा चाहिँ निर्भर रहेको चाहिँ हाम्रो पपुलेसन देखिन्छ भने त्यसको कन्ट्रिब्युसन जिडिपीमा हेर्दाखेरि चाहिँ करिब करिब एक तिहाईको स्थितिमा चाहिँ छ। भनेपछि त्यसलाई हामीले चाहिँ प्राथमिकतामा चाहिँ अझै पनि किन राखेका छैनौँ भनेर भन्दाखेरि सायद सरकारलाई अहिले के लाग्यो भने अहिले चाहिँ डिजिटल गभर्नेन्समा चाहिँ जाने र त्यसपछि चाहिँ कृषिको चाहिँ वैज्ञानिकरण र चाहिँ त्यसलाई चाहिँ एज ए एग्रो इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गर्ने सायद त्यो पछिल्ला चाहिँ हुन सक्ला। तर मैले अहिले चाहिँ यो सरकारबाट चाहिँ विशेष गरेर चाहिँ यो जुन युवाको नेतृत्वको चाहिँ सरकार छ यसबाट एउटा मैले अपेक्षा गरेँ एग्रो इन्डस्ट्रीमा यसलाई लिएर जाने। यसको अभ्यासहरू धेरैतिर छ। जस्तो जापानको चाहिँ आजको जुन हालको हामी विकास देख्छौँ नि त्यो एग्रो इन्डस्ट्री एउटा महत्त्वपूर्ण कडी हो त्यसको चाहिँ विकासको। त्यो एग्रो इन्डस्ट्रीमा चाहिँ लिएर जान्छ कि भन्ने चाहिँ मेरो अपेक्षा थियो, एग्रो इन्डस्ट्रीतिर गएन सरकार एउटा त्यो। बाँकी अरू लिएर आएको कार्यक्रममा मेरो त्यस्तो विमति केही पनि छैन, त्यो एउटा चाहिँ हिजोको निरन्तरता भन्दा पनि फरक पर्दैन कृषिको हकमा चाहिँ। अब एउटा चाहिँ यो सरकारले एउटा राम्रो चाहिँ के लिएर आयो त भन्दा यो जुन रेमिटेन्सको चाहिँ 27% चाहिँ तपाईँको जिडिपीमा कन्ट्रिब्युसन हो नि, यो 27% जिडिपीको कन्ट्रिब्युसनमा चाहिँ जुन रेमिटेन्स नेपालमा भित्रिएको छ र जुन घर परिवारभित्र चाहिँ छिरेको छ त्यो चाहिँ एउटा हाउसहोल्ड कन्जप्सनमा मात्रै गयो, उपभोगमा मात्रै गयो भन्ने खालको चाहिँ जुन एउटा भाष्य र तथ्यहरूले पनि त्यही देखाउँथ्यो कि बाहिरबाट आएको रेमिटेन्स हाम्रो विप्रेषण 80% त हाम्रो उपभोगमा जान्थ्यो भने अहिले चाहिँ सरकारले कस्तो खालको नीति लिएर आयो त भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ रेमिटेन्स आएको छ त्यसलाई चाहिँ लगानी गरेर चाहिँ अथवा औद्योगिकरणमा चाहिँ लिएर जाने र त्यसले चाहिँ नेसन बिल्डिङमा चाहिँ थप कन्ट्रिब्युसन गर्ने भनेर जुन पोलिसी लिएर आएको छ त्यो आफैमा पनि सकारात्मक थियो। यो पोलिसी भनेको चाहिँ हामीले धेरै पहिले नै लिएर आउनुपर्ने थियो। बडा यहाँले चाहिँ त्यो दर्दनाक कुराहरू पनि गर्नुभयो। एउटा मैले त यहाँनिर चाहिँ एड गर्छु, तथ्याङ्क बाहिर आइसकेको छैन, त्यो मलाई लाग्छ त्यो हाइड नै छ होला। तर पछिल्लो समयमा दुईवटा हस्पिटलमा, टिचिङ हस्पिटल र तपाईँको यो ट्रमा सेन्टरमा चाहिँ किडनी फेलरहरूको चाहिँ स्टडी भएको थियो कि त्यो किडनी फेलरको स्टडी चाहिँ को फाइन्डिङ्सहरूलाई हेर्दाखेरि सम्भवतः केही दिनमा चाहिँ त्यो अनलाइनमा अपलोड पनि हुन्छ, त्यो रिसर्च रिपोर्ट हो। 10%कोमा चाहिँ किडनी फेलर देखिएको छ कि विदेशबाट फर्केकाहरूको चाहिँ
त्यो डिप्रेसन, तनाव, स्ट्रेसले हो कि डाक्टर साहब?
तपाईँले पानी खान नपाएर, जिसिसी कन्ट्रिजमा त पानी खान पाइँदो रहेन रहेछ कि, पानी खान नपाएर चाहिँ त्यो एउटा।
पानी मात्रै खान नपाएर
र तपाईँको उमेर समूहलाई हेर्दै गर्दाखेरिमा 20-22 वर्षदेखि लिएर कन्टिन्यू तपाईँको 40-45 वर्षको चाहिँ छ र यो यति म्यासिभ स्केलमा चाहिँ गइसकेको छ कि जति पनि रिटर्नीहरू छ त्यो रिटर्नीहरूमा चाहिँ किडनी फेलरको सबभन्दा ठुलो छ। चाहिँ हामीले त्यो विप्रेषण 27% जिडिपीमा कन्ट्रिब्युसन गरेको छ भनेर भन्दै गर्दाखेरि यहाँले अघि भन्नुभयो कि कति लासहरू आइरहेका छन्, लासको सङ्ख्या बढेको छ दिनमा, अनि त्यसपछि गएर चाहिँ ऊ चाहिँ एउटा रोगी भएर फर्किरहेको स्थिति छ। त्यसले गर्दाखेरि अहिले सरकारले जुन ल्यायो नि यो जुन इन्टरनेसनल चाहिँ माइग्रेसन्स अथवा चाहिँ तपाईँको चाहिँ जुन यो फरेन लेबर माइग्रेसन छ नि, यो एउटा बाध्यताभन्दा पनि स्वेच्छातिर चाहिँ हामी लिएर जान्छौँ है भनेर सरकारले जुन कुराहरू लिएर आइरहेको छ, यो दुईवटा कुराले चाहिँ वास्तवमा हामीहरूलाई चाहिँ छोएको छ। एउटा विप्रेषणको चाहिँ लगानी गर्ने, त्यो कन्जम्सनमा मात्रै होइन, लगानी गरेपछि त्यसले प्रतिफल त लामो दिन्छ नि। अनि अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ यो जुन कस्टहरू छन् नि त्यो कस्टहरूलाई चाहिँ रिडक्सन गर्ने कुराहरू यो सरकारको चाहिँ आफैमा पनि चाहिँ सकारात्मक पाटो हुन्। र यसमा अझ धेरै किनभने नलेज छ, मैले सुन्नमा आएअनुसार त 70% चाहिँ रिटर्निङ माइग्रेसन्स भनेको चाहिँ किडनी फेलर, 70%।
दर्दनाक हो यो।
यो भने के हो त भन्दाखेरि त्यो स्टोरिजहरू म एक दुईवटा स्टोरिजहरू पनि त्यो पढाएको छु कि त्यसको त्यो स्टोरिजहरू हेर्दै गर्दाखेरिमा चाहिँ म त डबल चाहिँ लोनमा परेँ, एक विदेश जाँदाखेरिको लोन, त्यसपछि आएर चाहिँ उपचार गर्दाखेरिको लोन, भनेपछि मेरो जीवन त सकियो त। भनेपछि रिटर्नीमा त्यो तहको चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि अहिले नयाँ सरकार बनेको छ, नयाँ सरकारले चाहिँ जुन चाहिँ नीति लिएको छ कि वैदेशिक रोजगार भनेको बाध्यता होइन कि यो स्वेच्छा बनाउने भनेर जुन भनेको छ, वास्तवमा चाहिँ 5 वर्ष काम गर्न सकियो भने चाहिँ पक्कै पनि त्यसलाई हामीले चाहिँ स्वेच्छाको रूपमा लिएर गयौँ भने त त्यसले चाहिँ पक्कै पनि चाहिँ यो जुन खालको भयावह परिस्थिति चाहिँ हामीले चाहिँ भोलिका दिनमा चाहिँ भोग्ने परिस्थिति हुँदैछ, विशेष गरेर वैदेशिक रोजगारबाट चाहिँ फर्केकाहरूको चाहिँ जुन च्यालेन्ज छ त्यो च्यालेन्जलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा मेरो बुझाइ त्यहाँनिर चाहिँ।
डाक्टर साहब, जस्तै 1594 जनाको जुन मैले भने सार्वजनिक राजनैतिक नियुक्तिहरू खारेज भएको अवस्था छ, विश्वविद्यालयको पदाधिकारीको लागि त तपाईँ पनि दावेदार हुनु नै हुन्छ। तपाईँको योग्यता, कार्यक्षमता र दक्षतालाई हामीले मनन गर्दाखेरि के छ त अब राजदूत लगायत पदहरूको लागि त दस्तखतै आह्वान गरेर, दरखास्त नै आह्वान गरेर प्रतिस्पर्धा गराएर चयन गर्ने भनेर सार्वजनिक अभिव्यक्ति आइरहेको छ राजसभाको विभिन्न नेताहरूको तर्फबाट पनि।
हुन्छ डर
र कतिपय तपाईँ यस्तो बुद्धिजीवीहरूले के भनेको छन् भने यसरी दरखास्तै आह्वान गर्न जाँदा कतिपय चाहिँ उत्कृष्ट व्यक्तिहरू त्यसमा समावेश नहुने पनि अवस्था हुनसक्छ। भोलि त्यसमा उहाँहरू चाहिँ भनौँ न प्रतिस्पर्धाबाट उत्कृष्ट निस्किन सक्नु भएन भने उहाँहरूको व्यक्तित्वमाथि स्खलन आउन सक्ने सम्भावनाले गर्दाखेरि त्योभन्दा राम्रो चाहिँ बरु एउटा कार्यदलै गठन गरेर दक्ष, विज्ञ र अनुभवी व्यक्तिहरू जो चाहिँ देशभक्त छन्, उनीहरूको ट्र्याक रेकर्ड, विशेष गरेर जो भ्रष्टाचार विरोधी छवि बनाएको व्यक्तिहरू छन् र कुनै पनि पार्टीका झोले भन्ने शब्द त अब यो सामान्य झोले नभएका व्यक्तिहरूलाई बनाउनु पर्छ र त्यही कार्यदलले चाहिँ एउटा छनौट विधि प्रक्रिया र मापदण्ड बनाएर उनीहरूले नै बरु भित्रभित्रै अन्तर्वार्ता लिएर कम्पिटिसन गराउने, बरु प्रेजेन्टेसनहरू गराएर 10 जनालाई राख्ने, को शीर्ष निस्किन्छ त्यसरी चाहिँ सिफारिस गर्दा एउटा कार्यदलमा राम्रो होला भनेर भनेका छन्। डाक्टर साहबको यसमा व्यक्तिगत विचार के छ त? त्यो प्रतिस्पर्धै गराउनु पर्छ कि अथवा चाहिँ एउटा विज्ञ टोली अथवा मैले भने कार्यदल बनाएर छनौट गर्दा सरकारलाई सिफारिस गर्दा राम्रो होला डाक्टर साहब?
पक्कै पनि यो सबैको कन्सर्नको विषय हो। योग्य आउनुपर्छ, त्यसमा दुई मात्रै छैन। क्षमता भएको पनि आउनुपर्छ, त्यसमा दुई मात्रै छैन। र त्यति भन्दा निपुणता भएको पनि आउनुपर्छ। अब यसको सिलेक्सन कसरी गर्ने भन्ने कुरा चाहिँ अहिलेको जुन विज्ञापन खोलिएको छ, मलाई लाग्छ सिनियर प्रोफेसरहरू चाहिँ जो विज्ञता पनि छ, योग्य पनि छ र त्यसपछि गएर तपाईँको चाहिँ उसले चाहिँ लामो कन्ट्रिब्युसन्स पनि गरेको छ, ऊ चाहिँ के छ भन्दाखेरि त्यहाँनिर चाहिँ एप्लिकेसन गर्दैन र अरू धेरैले कतिपयले चाहिँ एप्लिकेसन गर्दैन, किनभने त्यहाँनिर चाहिँ सर्टेन लुपहोल्सहरू म भन्छु आज तपाईँसँग भन्नलाई चाहिँ मलाई एकदम त्यो कार्यविधि छ।
प्लिज।
कार्यविधिमा तपाईँको चाहिँ कम्तीमा पनि 60 देखि 65 नम्बर 100मा खेल्ने ठाउँ छ कि त्यो खेल्ने ठाउँ भएपछि चाहिँ मैले विश्वास छैन।
हजुर,
मैले एप्लिकेसन गरेर त त्यहाँ खेल्ने ठाउँ छ, जसलाई ल्याउँछु भने त्यसलाई ल्याउन सकिन्छ। त्यसैले गर्दाखेरि त्यो खेल्ने ठाउँ भनेको चाहिँ को कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ आम प्राध्यापकहरूले चाहिँ त्यसलाई विश्वास गरेको चाहिँ छैन खेल्ने ठाउँको कारणले गर्दाखेरि। बाँकी रह्यो योग्य छान्ने हकमा चाहिँ यो मात्रै बाटो कि अर्को बाटो भन्दाखेरि मेरो बुझाइमा चाहिँ यो बाटो भन्दा पनि यो बाटो त सफल भइसकेन, किनभने यसभन्दा अगाडि हामीले अभ्यास गरे हो नि त, अभ्यास गर्दाखेरि यो बाटो सफल भएन। यसबाट त के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उत्कृष्टताका नाममा चाहिँ टक्कै चाहिँ विभिन्न झस्केलाबाट चाहिँ छिरे।
पहिल्यै सेटिङ मिलाइयो,
पहिले सेटिङ मिलायो, झस्केलाबाट छिरेर कुन पार्टीको को आयो भन्ने कुरा पहिले थाहा भइसकेको हुन्थ्यो, भागभण्डामा थियो।
भागभण्डामै थियो नि त डाक्टर साहब
र आज चाहिँ के देखियो भन्दाखेरि त्यो भागभण्डालाई तोकेर एउटै भाग मात्रै गराउनु खोजेको हो कि आशंका, यो आशंका त उब्जियो, किन त्यो जुन खेल्ने ठाउँ दिएको छ त्यो खेल्ने ठाउँ दिँदै गर्दाखेरिमा चाहिँ त्यो स्पष्ट रूपमा चाहिँ देखिन्छ, बुझिन्छ।
आशंकाहरू।
अब बाँकी रह्यो त्यसलाई राम्रो बनाउने कसरी त भन्दाखेरि चाहिँ एउटा के हो भन्दाखेरि दरखास्त आह्वान भन्दा पनि चाहिँ हरेक विश्वविद्यालयमा कति प्राध्यापक छन्, कति सहप्राध्यापक छन्, कति प्राध्यापक सबैलाई थाहा छँदैछ त। कसले कति पब्लिकेसन गरेको छ उसको चाहिँ योग्यता त्यहीँनिर देखिन्छ, कति डिग्री लिएको छ योग्यता पनि त्यहाँनिर छँदैछ। र बाँकी चाहिँ उनले चाहिँ कुनै चाहिँ अवसर चाहिँ पाउँदै गर्दाखेरि के पर्फर्मेन्स गरेर अवसर अहिलेसम्म अवसरै पाएकाले चाहिँ दिनै हुँदैन भन्ने खालको चाहिँ जुन एउटा चाहिँ त्यो प्रावधान आइएको लिएर आइएको छ त्यसले त के भने त्यसैको निरन्तरताको कुरा हो। त्यसले गर्दाखेरि क्षमता मापन गर्ने चाहिँ हुन्छ, प्रस्तुति गरौँ न, ले इच्छा भएकाले चाहिँ नाम मात्रै नोट गराउनु पर्यो, अरू केही पनि परेन। र त्यसपछि गएर तपाईँको सोचपत्र चाहिँ प्रस्तुत गर्नुहोस् भनेर चाहिँ यसरी नै पब्लिकली सोचपत्र प्रस्तुत गरे पनि हुन्छ, केही पनि फरक पर्दैन।
त्यो झन् राम्रो माध्यम हो डाक्टर साहब।
पब्लिकली सोचपत्र प्रस्तुत गरौँ, पब्लिकली 10 जना छ भने 10 जनाको चाहिँ सोचपत्र चाहिँ एक दिन बिहानदेखि बेलुकासम्म चाहिँ यही टेलिभिजनमा यसको सोचपत्र हेरेर पब्लिकलाई दिइदिउँ न त निर्णय गर्ने
पब्लिकलाई पनि बोलाएर, अडियन्सहरू बोलाएर हामी जस्तो टेलिभिजन चाहिँ संस्थामै हामी गर्न तयार छौँ त्यस्तो किसिमको कार्यक्रम।
बोला। एक्ज्याक्टली त्यसले गर्दाखेरि एउटा चाहिँ त्यस्तो कार्यदल बनाउँदो विज्ञहरूको होइन कार्यदल बनाइदिने, उसले चाहिँ एउटा चाहिँ विज्ञतादेखि लिएर चाहिँ त्यो एसेसमेन्ट गर्छ भने पब्लिकले पनि चाहिँ मेरो युनिभर्सिटीको भिसी कस्तो हुँदो रहेछ त भनेर कम्तीमा त्यो पब्लिकले पनि चाहिँ देख्न पाओस् न। त्यसलाई पब्लिकले चाहिँ तपाईँको प्रेजेन्टेसनको स्थिति निर्माण गरौँ न।
बडा उत्कृष्ट विचार डाक्टर साहबको।
त्यो भइसकेपछि पब्लिकको पनि चाहना, त्यसपछि विज्ञहरूको पनि मूल्याङ्कन, दुइटैबाट सकिन्छ।
विद्यार्थीहरू पनि राख्न सकिन्छ नि सम्बन्धित विश्वविद्यालयका।
त्यो दुइटैको मूल्याङ्कन गरेर चाहिँ तपाईँको के हो भन्दाखेरि छान्दै गर्दाखेरिमा एउटा ट्रान्सपरेन्सी त्यहाँनिर देखिन्छ नि त। त्यसैले गर्दाखेरि यसलाई फरक ढङ्गबाट पनि लिएर जान सकिन्छ। तर आजकै जुन प्रावधान छ 10 दिन मात्रै तपाईँको एउटा सोचपत्र 10 दिनमा तयार हुन्छ, प्र्याक्टिकल त यहीँ देखिएन नि त। त्यसैले गर्दाखेरि यसलाई के हो भन्दाखेरि हामीसँग चाहिँ ऐन, नियम, नियमावलीहरू सबै कुराहरू छ कि त्यसको इफेक्टिभ इम्प्लिमेन्टेसन नहुँदै गर्दाखेरि र तपाईँको चाहिँ अंशबन्डा गर्दै गर्दाखेरिमा यो तहमा आइपुगेको। अंशबन्डा त ठिक छ बन्द भयो, तर ती नियम कानुन र ऐनहरूलाई चाहिँ तपाईँले इफेक्टिभली लागू गर्नुभयो भने त्यहाँनिर स्पष्ट व्यवस्था छ, योग्य र राम्रो मान्छे मात्रै आउँछ कि।
डाक्टर साहब, अब जस्तै जेनजी वान सरकार होइन, सुशीला कार्कीको सरकारलाई भन्ने गरेको छ र अहिलेको हालको सरकारलाई जेनजी 2.0 सरकार भनेर तपाईँ जस्तो बौद्धिक विश्लेषकले नाम दिएको अवस्था पनि छ, आधिकारिक नभए पनि चलन चल्तीमा। अब विवाद त सुरु भइसक्यो, संवैधानिक निकायको सिफारिसमा चाहिँ एक नम्बरमा रहेकी न्यायाधीश सपना मल्ल प्रधानलाई सिफारिस नगर्ने बित्तिकै जेनजी 1 सरकार प्रमुखले चाहिँ 1.5 करोड नेपाली महिलामाथि नै प्रहार भयो, संवैधानिक परिषदका पदाधिकारीहरूको दिमाग फुस्किएको अवस्था भनेर चाहिँ जुन सिफारिस गरेकै दिन सार्वजनिक सञ्चारमा छ्याप छ्याप्ती आएको अवस्था थियो। त्यसपछि अस्तिको दिन पनि उहाँले चाहिँ आमा भनेपछि अब माता म होइन, प्रधानमन्त्रीको अर्धाङ्गिनीलाई माता भन्नुहोस् भनेर अलिकति उहाँप्रति आवेग पनि साँचेको देखियो र 2-3 दिन अगाडि चाहिँ बालेन शाहका ग्याङले म माथि आएर कामै गर्न नदिएर मलाई सधैँ धम्की दिएको अवस्था पनि भनेर भन्नुभयो। तर डाक्टर साहब, मेरो आफ्नो मुद्दा चाहिँ सबैभन्दा भ्रष्ट भनेको न्यायालय हो नेपालमा भनेर आधा अधिवक्ताहरूलाई तपाईँ गएर सोध्नुहोस्, उनीहरूले भन्ने आधा अधिवक्ता त बिचौलियाइरहेको अवस्था र तपाईँको क्रोनिक केसहरू त राजनीतिक दबाब, व्यक्तिगत दबाब, आर्थिक दबाबमा 1,10,000 मुद्दाहरू छ, त्यो प्रभाव र दबाबमा नछिनिकन राखेको अवस्था छ र न्यायालयमा क्रान्तिकारी कदम नचलाइकन समग्र देशमा शासकीय स्वरूप र तपाईँको जुन हामीले मागिराखेका छौँ तपाईँको सुशासनको अभिवृद्धिको मुद्दा र 4 नम्बरमा रहेका न्यायाधीश डाक्टर मनोज कुमार सिंहको पनि ट्र्याक रेकर्डहरू अध्ययन उहाँहरूले गर्नु, मुद्दा पनि एकदम छिन्नमा सबैभन्दा उहाँ विज्ञ दक्ष र उहाँको ट्र्याक रेकर्ड राम्रो भएको सिफारिस गरिएको भन्ने कुराहरू आयो। डाक्टर साहब, तपाईँ व्यक्तिगत विचारमा के छ त? 1.5 करोड नेपाली महिलामाथि प्रहारै भएको हो कि यो उपयुक्त कदम हो जेनजी 2.0 सरकार?
यसलाई यसरी हेरौँ। पहिलो कुरा त एउटा संवैधानिक जिम्मेवारीबाट चाहिँ मुक्त भइसकेको व्यक्तिले त्यो खालको टिप्पणी गर्न हुने कि नहुने, मेरो प्रश्न त्यहाँनिर हो। जस्तो सम्माननीय सुशीला कार्कीलाई यो देशले के दिएन र आज उहाँ किन चाहिँ महिलाका नाममा अरूका नाममा चाहिँ समाज विखण्डनको प्रक्रियामा हुनुहुन्छ, मेरो उहाँलाई प्रश्न हो।
बिचमा जोडेँ मैले। त्यसपछि हिजो मात्रै के खबर आयो, उहाँले आफ्नो पहिला त सुब्बा स्तरको हुँदो रहेछ, सर्वोच्च आदर्श श्रेष्ठ भन्ने व्यक्ति प्रमुख स्वकीय सचिवै बनाउनु भयो र तपाईँको महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउनु हिजो मात्रै प्रधानमन्त्रीज्यूले खारेज गरिदिएर वन मन्त्रीले नै त्यो जिम्मेवारी दिएको पनि अवस्था छ। अगाडि बढ्नुहोस्।
अनि त्यसले गर्दाखेरि म कुन संवैधानिक पदबाट चाहिँ बाहिरिएको र चाहिँ मेरो राष्ट्रपतिको उत्तरदायित्व के हो भन्ने कुरा चाहिँ मलाई चाहिँ सम्माननीय सुशीला कार्कीको चाहिँ त्यो अभिव्यक्तिबाट लागेन। एक सरकारलाई त त्यो अथवा संवैधानिक परिषदलाई त त्यो अधिकार छ त। पहिले नै चाहिँ तपाईँको न्याय परिषदले 6 जना सिफारिस गरिसकेको, 6 जनामा एकजना कोही पनि आउन सक्छ, त्यसमा टिप्पणी गर्न पाइँदैन।
त्यो त बहुमतले 3 जनाले गर्न सक्छ भन,
होइन, टिप्पणी गर्न पाइँदैन। 6 जनामा 6 जना योग्य हो, जोसुकै पनि आउन सक्छ। बाँकी र त्यहाँभित्रको तुलना गर्ने भन्ने कुरा चाहिँ संवैधानिक परिषदलाई छोडिदिउँ, त्यो त्यसमा टिप्पणी गर्न चाहिँ पाइँदैन। अहिले मैले मेरो आन्तरिक बुझाइ, मैले चाहिँ मेरो कन्साइन्स लेटर त्यसपछि गएर मैले जे जति पढेर चाहिँ अनुभव गरेको छु, बालेन सरकारले चाहिँ अदालतमा ढुङ्गा हान्यो, त्यसको तरङ्ग आएको, तरङ्ग सुशीलाको एकदम तरङ्ग आएको हो।
त्यो स्वाभाविक हो तपाईँको विचारमा।
त्यो तरङ्गको प्रतिक्रिया सम्माननीय सुशीला कार्की र त्यसपछि सम्माननीय कायम मुकायम चाहिँ प्रधान न्यायाधीश उहाँले पनि त्यो कुराहरू बोल्न पाइँदैन।
उहाँले पनि तपाईँको भन्नुभयो नि त महावीरको हतियारसँग जोडाउने होइन। अब
सरकारलाई त्यो रूपमा चाहिँ टिप्पणी गर्ने चाहिँ त्यो एउटा, किनभने डेमोक्रेसी भनेको चाहिँ शक्ति सन्तुलन र शक्ति समन्वयको हो। संवैधानिक परिषदको संयोजक अध्यक्ष त्यो एउटा शक्ति सन्तुलन पनि हो, शक्ति समन्वय पनि हो, सबै मिलेर गरे हो नि त। त्यसले गर्दा त्यसमा चाहिँ त्यसरी चाहिँ प्रश्न उठाउन चाहिँ उहाँले पनि पाउने होइन। त्यसले गर्दाखेरि उहाँले पनि चाहिँ त्यो ठिक गरेको चाहिँ मलाई लाग्दैन। र बाँकी रह्यो चाहिँ बाहिरको चाहिँ पब्लिक चाहिँ कमेन्ट्सहरू भने त्यो स्वाभाविक हुन्, पक्ष विपक्षमा चाहिँ हुन्छन्। तर एउटा यथार्थ के हो भन्दाखेरि न्यायालयको सफाइ जरुरी थियो। त्यो सफाइमा चाहिँ सरकारले अथवा चाहिँ तपाईँको संवैधानिक परिषदले गरेको निर्णय भोलि कति सफल हुन्छ हुँदैन त्यो भोलिका दिनहरूले देखाउने। तर आजको लागि चाहिँ सरकारले जे निर्णय गरेको छ त्यो सही गरेको छ।
डाक्टर साहब, अब अलिकति तपाईँ सामाजिक समावेशितामा विद्यावारिधि गर्नु भएको हुनाले त्यो तपाईँको ज्ञान र अनुभव रहेको क्षेत्रहरूमा जान चाहन्छु। के छ त यो सुकुम्बासी समस्याको जुन किसिमले सरकारले जुन गतिशीलता र रफ्तारका साथ हुकुमबासी नै रहेछन् 80-85% त, जुन सुकुम्बासी करिब 6000 अहिले विभिन्न सेल्टरमा रहेको अवस्था छ र देशभरिमा करिब 12 लाख परिवार सुकुम्बासी रहेको भनेको खोला छेउमा मात्र र ऐलानी जग्गा मिचेर बसेका त अब कतिपय विभिन्न वरिष्ठ व्यक्तिहरूको पनि नाम आइरहेकै छ सामाजिक सञ्जालहरूमा। के छ सरकारले वर्षायाम पनि आइरहेको अवस्था छ, कस्तो किसिमले हुकुमवासीको होइन सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ?
सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्न सक्छ, त्यो धेरै ठुलो बर्डन होइन। त्यो हिजोको राजनीति थियो, त्यो राजनीतिलाई चाहिँ यसले चाहिँ सफाइ गर्न खोजेको मात्रै हो। यति मात्रै यसलाई बुझ्दाखेरि चाहिँ सफिसियन्ट हुन्छ। एक सुकुम्बासी छन् यो देशमा, जस्तो भूमिहीनलाई सुकुम्बासी
जुनसुकै देशमा हुन्छ हेर्नुहोस् त, भारतको बम्बेको धारावीमा 27 लाख सुकुम्बासी रहेको अवस्था छ।
छ छन्, जसो 66.5 लाख चाहिँ घर परिवार छ नेपालको, त्यसमा चाहिँ करिब 3 लाख घर परिवार चाहिँ भूमिहीन छ। त्यो सुकुम्बासी होला नि त, के पनि छैन क्या आफ्नो नाममा चाहिँ। भनेपछि त्यस्तो चाहिँ सुकुम्बासी चाहिँ भएको हो। त्यस्तोहरूलाई चाहिँ सरकारले चाहिँ कसरी व्यवस्थापन गर्ने, तिनलाई चाहिँ कसरी चाहिँ भूमिहीनबाट अथवा सुकुम्बासीबाट चाहिँ तपाईँको एउटा चाहिँ सामान्य चाहिँ अवस्थामा चाहिँ लिएर आउने, सरकारले त्यसतर्फ सोच्ने हो। बाँकी र अहिले चाहिँ यो अतिक्रमण गरेर बसेकाहरूमा चाहिँ त मुस्किलले 10% हो सुकुम्बासी भनेको छन्, त्यहाँ पनि 10% छन्। 10%को व्यवस्थापन त सरकारले चाहिँ मलाई लाग्छ त्यो सुरु गरिसकेको अवस्थाको छ र उनलाई चाहिँ समुचित व्यवस्थापन गर्न सक्ने सरकारसँग सामर्थ्य पनि छ र त्यो सामर्थ्यका साथसाथै चाहिँ तिनीहरूलाई चाहिँ एउटा दिगो एउटा आय आर्जनको रोजगारदेखि सहितको अवसरहरू पनि चाहिँ सरकारले लिएर आउन सक्छ।
रोजगारीको सिर्जना सहितको अवसरहरू
त्यो सरकारलाई बढेनको विषय नै छैन। बढेनको विषय सरकारलाई के हो त भन्दाखेरि त्यसमाथि भएको राजनीति, त्यो राजनीतिलाई चाहिँ जब उजागर गरिदियो, उजागर गरिसकेपछि यहाँले भने जस्तै चाहिँ त कसले चाहिँ होइन सुकुम्बासीका नाममा कसले कहाँ कसरी बनाइरहेका छन् भन्ने कुराहरू त त्यो प्रष्ट रूपमा देखिएको। तर मुद्दा छ, यो चाहिँ ग्लोबल ट्रेन्ड हो। तपाईँको चाहिँ न्युयोर्क सिटीमा पनि देखि लिएर चाहिँ स्लम एरियादेखि लिएर चाहिँ होइन तपाईँको मुम्बईमा पनि स्लम एरिया होइन, त्यसले यो संसारभर हुन्छ।
त्यही त धारावी भन्ने ठाउँमा।
यो एउटा के हो भन्दाखेरि ह्युमन नेचर हो, त्यो ट्रेन्ड हो। किनभने मान्छे चाहिँ एकैचोटि चाहिँ सहरमा प्रवेश गर्दै गर्दाखेरिमा चाहिँ त्यो जब अलपत्र पर्छ गएर ठोकिने ठाउँ त्यो हो र यो धेरैतिर देखिएकोले हामी कहाँ पनि भएको त्यो हो। तर हामीले त्यसलाई सुरुदेखि नै व्यवस्थापन गरेको धेरै राम्रो हुन्थ्यो, किनभने हामीसँग त्यति ठुलो सङ्ख्यामा होइन। हाम्रो त्यो के भइदियो भन्दा पुराना राजनीतिक दलहरूले त्यसलाई चाहिँ एज अ भोट ब्याङ्कको रूपमा र चाहिँ काठमाडौँमा प्रदर्शन गर्नको लागि चाहिँ राजनीतिक औजारको रूपमा प्रयोग गर्दै गर्दाखेरिमा यो झगडिएर गएको हो र यो सरकारले यसलाई चाहिँ मलाई लाग्छ समाधान गरेर जान्छ। र जुन खालको एक्सन्सहरू सरकारले लिएको थियो, एउटा दबावकारी एक्सन्सहरू लिएको थियो, सम्भवतः अदालतको आदेश सँगसँगै चाहिँ त्यो पनि एउटा रोकिएको स्थिति छ भने अब यसलाई चाहिँ के हो त भन्दाखेरि जुन हाम्रो 3 3.5 लाख घर परिवार चाहिँ छ तिनीहरूलाई चाहिँ सम्बोधन गर्दै यो पनि सँगसँगै सम्बोधन गरियो भने यो समस्याको समाधान एकसाथ भएर चाहिँ जान्छ जस्तो लाग्छ।
डाक्टर साहब, अब मलाई विशेष गरेर अहिले तपाईँहरू चाहिँ विद्वानहरूले पनि सञ्चारकर्मीको रूपमा चिनिराख्नु भएको छ, तर मेरो यो सञ्चारकर्मी चाहिँ म आवाज उठाउनको लागि म एउटा भ्रष्टाचार विरोधी सामाजिक अभियन्ता हो। गत एक वर्षदेखि विभिन्न व्यक्ति समुदायहरूसँग मिलेर गरेको कारणले नै जेनजी विद्रोहमा समेत सम्मिलित भएर मैले निरन्तर चाहिँ यो भ्रष्टाचार विरोधीहरू सम्पत्ति पहिला नै छानबिन गर्नुपर्छ जेनजी वान सरकारले भनेर 4 महिना त मैले माइती घर मण्डलामा आन्दोलन गरेको हो र म यो सहकारी बचतकर्ता संरक्षण पीडित अभियानको 14 लाख सहकारी पीडितहरूको प्रमुख सल्लाहकार पनि रहेको अवस्था र म आवाज उठाउनको लागि नै यो टेलिभिजन र रेडियो मार्फत मैले निरन्तर सरकारलाई पनि दबाब दिइरहेको अवस्था छ।
एकदम हो।
अब अहिले यसो हेर्दा यो सरकारको सबैभन्दा राम्रो काम गर्ने प्रधानमन्त्री बाहेक चाहिँ तपाईँको सामान्य प्रशासन तथा सहकारी मन्त्री प्रतिभा रावलजीको व्यापक चर्चा छ र उहाँले सहकारी पीडितहरूको बचत रकम फिर्ताको लागि 25 करोड कोष पनि तयार गरिसक्नु भएको र जेठ पहिलो हप्ताबाट त्यो बाँड्न पनि सुरु हुने र त्यसमा 75 करोड अर्को निरन्तरता थप्दै जाने र जति पनि सहकारीका ठगहरू राष्ट्रिय स्तरका विभिन्न पार्टीका ठगहरू विदेश भागेर हिँडेको ठगहरूको सम्पत्ति अब कानुनी दायरामा गएपछि त त्यो वर्षौँ बिसौँ वर्ष मुद्दा चल्ने, तिनको फास्ट ट्र्याकबाट तपाईँको सम्पत्ति जफत गरेर ती पीडित 14 लाखलाई बिस्तारै रकम फिर्ता गर्दै जाने भनेर जुन समाचार आएको छ, यसप्रति डाक्टर साहबको कस्तो मूल्याङ्कन छ?
पहिलो कुरा त सरकारले चाह्यो भने यो गर्न सक्छ। अब समस्या के हो भन्दाखेरि चाहिँ नेपाली नागरिकले झन्डै 2/3 बहुमत दिएको सरकार हो।
यो देशमा 2/3 बहुमतको सरकार, सिम्पल मेजोरिटीको सरकार, कुनै पनि सरकारले चाहिँ एउटा निरन्तरता पाएको स्थिति चाहिँ छैन। पहिलो कुरा चाहिँ हामीले के कामना गर्नुपर्छ भने अहिलेसम्म सरकारका चाहिँ एक्सन्सहरूलाई त्यो पनि एक महिनालाई मात्रै मूल्याङ्कन गरौँ। एक महिनासम्मको एक्सन्सले चाहिँ यसले आशा जगाएको छ। त्यस कारण चाहिँ यो सरकार आफ्नो अवधिभर चलिदियोस्, यो सरकारले यी सम्पूर्ण कुराहरू गर्न सक्छ। हामी किन भन्दाखेरि पहिलो चाहिँ स्थायित्वको कुरा नै चाहिँ महत्त्वपूर्ण हो। हाम्रो सरकारको स्थायित्व भयो, न्यायपालिकामा चाहिँ 2-3 वर्षमा भाग पुर्याउँदै जाँदा 6 महिनासम्मको 3 महिने चाहिँ प्रधान न्यायाधीश पनि भयो। अहिले 6 महिना 6 वर्षकै प्रधान न्यायाधीश चाहिँ लिएर आइएको स्थिति छ। किनभने न्यायालयमा पनि स्टेबिलिटी भयो भने, नेतृत्वको स्टेबिलिटी भयो भने त्यहाँ पनि रिफर्म हुन्छ भन्ने खालको सरकारको विधायकको स्टेबिलिटी भयो। अब हाम्रो चाहिँ राज्यको चाहिँ स्टेबिलिटी हुँदै गर्दाखेरिमा चाहिँ जुन यहाँले चाहिँ उठाएको चाहिँ जुन प्रश्न छ हो, त्यो प्रश्नलाई चाहिँ यहाँनिर चाहिँ जोड्नुपर्ने छ। स्टेबल र बलियो सरकारले र स्टेबल र चाहिँ तपाईँको चाहिँ सुधारिएको न्यायालयले चाहिँ यसलाई चाहिँ अगाडि लिएर जान चाहिँ सक्छन्। एक अब बाँकी रह्यो ती ठगहरूलाई चाहिँ यो सरकारको पहिलो चाहिँ एजेन्डा नै के हो त भनेर भन्दाखेरि चाहिँ सम्पत्तिको छानबिन नै हो।
अब सम्पत्ति छानबिन आएको त रहेछ, म अलिकति जोडिहालेँ। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा रहेको 5 सदस्यीय टिमले काम सुरु गरेको अवस्था छ र उहाँहरूले सबै माध्यमबाट उजुरी दिन सक्ने भनेर आह्वान पनि गरेको अवस्था छ। अब मैले त 36 सालदेखिको जसरी नेपालको चाहिँ वन चाहिँ हरियो वन राष्ट्रिय धन भनेको अवस्थामा 36 सालमा पञ्चायत र बहुदलको चुनावमा सूर्यबहादुर सरले आधा वन सफाया गरेको अवस्था थियो। त्यहाँदेखिको र यो भूमिगत गिरो नाममा राजाको शासनकालमा मूर्ति चोरी दिएको घटना पनि छानबिन गर्नुपर्छ 36 सालदेखि मेरो माग थियो। तर अब दुई चरणमा गर्ने भनेर चाहिँ गणतन्त्र पछिको सम्पत्ति छानबिनको लागि त कार्यवाही अगाडि बढिसकेको अवस्था छ। र यो देश लुट्नेहरू 4 दशकदेखि देश लुटेर विशेष गरी यिनका पैसा त स्वदेशमा त्यति छैनन् डाक्टर साहब, घाम जत्तिकै छर्लङ्ग छ। दुबई लगायत हुन्डीको नाममा हङकङ, सिङ्गापुर लगायत यिनले आफ्ना धेरै हाम्रो देशको रगत खाइदिएर गरिब जनताको लुटेर विदेशमा थन्क्याएको छ। के छ त डाक्टर साहब, अब कानुनी जटिलता कतिको आउँछ? तपाईँ अलिकति भूराजनीति विशेषज्ञ पनि हो। त्यो विदेशमा लगेर लुकाएका अब शेरबहादुर दम्पति त त्यही पैसा व्यवस्थापन गर्न उता गएको भनेपछि ती लुटेराहरूले लुटको धन विदेशमा फिर्ता ल्याउने सम्भावना होला डाक्टर साहब?
यो सरकार 5 वर्ष चलोस्, हाम्रो पहिला शुभकामना। 5 वर्ष चल्यो भने चाहिँ अर्को 5 वर्ष फेरि आउँछ। 10 वर्षमा चाहिँ विदेशमा लगेर राखेका संसारको कुनै पनि कुनामा चाहिँ यो देशबाट लुटेर लिएर गएका राखेकालाई चाहिँ फिर्ता गर्ने चाहिँ भोलि एउटा कानुन बनाइसकेपछि सम्पूर्ण रूपमा चाहिँ फिर्ता हुन्छ।
त्यसमा तपाईँ उत्साही हुनुहुन्छ,
उत्साहित भन्दा पनि चाहिँ यो एउटा अभ्यास भएको छ। जस्तो इन्डियनहरूले धेरै फिर्ता गरिसक्यो। अब त्यो लगेर राख्ने मान्छे नै चाहिँ मऱ्यो भने त सकियो, त्यो उसैको भयो।
छुट्टै कुरा। तर डाक्टर साहब कहाँ नेटवर्क हुन्छ नि त, यिनीहरूको राजनीतिक बिचौलिया, उद्योगपति, व्यापारी,
होइन, जति नेटवर्क भए पनि आजको चाहिँ यति साँगुरिएको र यत्रो चाहिँ विश्वमा, यो विश्वमा तपाईँले कहीँ गएर कहीँ लुकाएर मान्छे त गएर लुकेर बस्न सक्दैन सर।
ग्लोबल भइसक्यो सबै चिज।
अब त सम्पत्ति लुकाएर राख्ने त सम्भवै छैन कि, सबै डकुमेन्टेड हुन्छ। जस्तो हाम्रो सोचाइ के भयो भन्दाखेरि लुकाएपछि लुकिन्छ भन्ने हो कि। तपाईँको चाहिँ जहाँ जहाँ यो सम्पत्ति लगेर राखिएको छ त्यहाँ चाहिँ व्हाइटमा कारोबार हुन्छ कि, तपाईँको पेपर बेस कारोबार हुन्छ। त्यहाँनिर चाहिँ व्यक्तिको बोलचाली लेनदेनमा चाहिँ हुँदैन, त्यहाँनिर चाहिँ व्हाइट बेसमा हुने भएकोले चाहिँ व्हाइटमा सबै कुराहरू रेकर्डेड छ। त्यो भएर सरकारले यहाँ एउटा कानुन बनाएर विदेशमा भएका चाहिँ सम्पत्तिहरूको पनि छानबिन गर्दै फिर्ता गर्ने भनेर भन्यो भने चाहिँ हाम्रो चाहिँ यो जुन आजको चाहिँ जुन हैसियत छ, नेपालको हैसियत चाहिँ बढेको छ कि तपाईँको इन्टरनेसनल कम्युनिटीमा चाहिँ आज सबैले चाहिँ नेपाललाई किन हेरिरहेको छ, किन नेपाललाई चासोको साथ हेरिरहेको छ भनेर भन्दाखेरि यसको हैसियत बढेको छ, यहाँका मान्छेहरूको रेजिलियन्ट पावरहरू एकदम हाई छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो हैसियत पनि बढ्दै गएको र हाम्रो डिप्लोमेटिक रिलेसन पनि चाहिँ मजबुत हुँदै गइरहेको अवस्थामा चाहिँ हामीले संसारको कुनै पनि कुनामा भएका सम्पत्तिहरू हामीबाट लुटेर लिएर गएकाहरूलाई फिर्ता गर्न सक्ने चाहिँ सरकारले सामर्थ्य राख्छ। मैले यो सरकार मात्रै भने होइन, हाम्रो नेपाल सरकारको नेतृत्व जसोकैले गरेको होस् उसले सामर्थ्य राख्छ। के हो भन्दाखेरि हिजो त लुटेराहरूले नै चाहिँ एक हिसाबले शासन गरेकोले पो त्यो सम्भव थिएन, आज त त्यो एउटा अपर्च्युनिटी छ नि त। त्यो भएकोले चाहिँ यो अपर्च्युनिटी सँगसँगै चाहिँ त्यो स्थितिहरू आउँछ भन्ने कुरा चाहिँ मेरो बुझाइ हो। र इन्डियामा पनि तपाईँको चाहिँ विभिन्न चाहिँ विदेशमा चाहिँ यहाँभन्दा हाई लेभलको करप्सन थियो कि इन्डियामा पनि बिफोर the Modi government. मोदीले चाहिँ कति चाहिँ सम्पत्तिहरू त बाहिरबाट चाहिँ लिएर आउने चाहिँ कामहरू गरे नि, तिनले कानुन नै फेरेको हो कि। त्यस कारण हामी पनि सक्छौँ। र अब बाँकी र पहिला चाहिँ के हो भने आन्तरिक रूपमा त एकचोटि त ल्याउनु पर्यो नि। जस्तो भनौँ न, प्रतिभा रावलजी मान्यले तपाईँको सहकारीको पैसा तिर्छु भन्दै गर्दाखेरिमा जो जसले यहाँ ठगेका छन् ती ठगेकाहरूबाट चाहिँ त असुल उपर त गर्नु पर्यो नि त। त्यो असुल उपर गर्नको लागि एउटा स्पष्ट कानुन भएर र त्यो प्रक्रियामा प्रवेश गर्यो भने चाहिँ वास्तवमा सहकारी पीडितले पनि न्याय पाउँछन् र जुन एउटा लामो समयदेखि सरकार सहकारीलाई चाहिँ एउटा राजनीतिक कर्मीहरूले चुनाव लड्ने चाहिँ एउटा माध्यमको रूपमा चाहिँ प्रयोग गरेका थिए, राजनीतिको चाहिँ माध्यमको रूपमा चाहिँ प्रयोग गरिरहेको थियो, मलाई लाग्छ ती कुराहरू अन्त्य हुँदै राजनीतिले नै राजनीति गर्छ भन्ने खालको चाहिँ स्थिति निर्माण हुन्छ भन्ने लाग्छ।
डाक्टर साहब, अब कार्यक्रमको हामी अन्तमा आइपुगिसकेको अवस्था छ। डाक्टर साहब, मेरो अन्तिम क्वेसन, म अलिकति इतिहासतिर डाक्टर साहबलाई लान चाहन्छु। विगतमा रणबहादुर शाह भारतमा निर्वासनमा जानु हुँदाखेरि सुबेदार भीमसेन थापालाई लिएर जानुभएको थियो र पछि भारतकै प्रभावमा चाहिँ उहाँहरूलाई नेपाल फर्काएर शेरबहादुर शाहको 2.5 वर्ष नाति पनि भीमसेन थापाले छोड्नु भएन र अन्तिममा उहाँ आफै सेरेर मर्नु परेको इतिहास छ र उहाँको सतीले सरापेको देश भनेर आजसम्म भनेको अवस्था छ। भारतको प्रभावको कुरा गरे 7 सालको परिवर्तन, 46 सालको परिवर्तन, 62 परिवर्तन सबै भारतकै सद्भाव भन्ने पनि थियो। अब कहाँ कहाँ कस्तो किसिमको सद्भाव हो त्यो तपाईँ जस्तो बुद्धिजीवीले राम्रै आकलन गर्नु छ। त्यसपछि तपाईँको यो संविधान 2072 बन्नुभन्दा अगाडि पनि विदेश सचिवमा जयशङ्कर आएर सबै नेताहरूलाई लाइनै राखेर थर्काउनु भएको त इतिहासै छ। तर पनि यो संविधान नबनेको भए नेपाल फेरि कसको उपनिवेश हुन्थ्यो त्यो पनि हामीले विचार गरेको छौँ। र संविधान बनिसके पश्चात चीनले सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर जुन किसिमले शासन सत्तामा केपी ओलीको अपायित्व सुरु भयो, अन्तमा कता कता फेरि शक्तिले विभाजन गरिसकेपछि जयशङ्कर त्यतिखेर भन्नुभएको थियो अरे, यहाँ भारतको नजरबाट अमेरिकाले हेर्छ, चीन हाबी भयो भने भारत ब्याकफुटमा गयो भने सिधै अमेरिका आउँछ भनेर भनिसकेपछि तपाईँले देखिहाल्नु यस नयाँ सरकार बनेपछि प्रभावको लागि सहायक विदेश मन्त्री कपुरले पनि भ्रमण गरिसक्नु भएको अवस्था र अमेरिकाको भारत स्थित राजदूत विशेषको ट्रम्प दूत भएर आइसक्नु, प्रधानमन्त्रीज्यूले खासै बालै दिनु नभएको अवस्था भयो, दुवैलाई भेट नदिएको अवस्था।
पस्छ।
अमेरिकी प्रभाव बढ्छ भनेर नै प्रधानमन्त्रीले भेट नदिएको जस्तो लाग्छ कि अन्य भूराजनीतिक सन्तुलन र विदेशी शक्तिहरूसँग सुमधुर सम्बन्ध कायम गरेर प्रधानमन्त्रीज्यूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
म ठ्याक्कै हिजोको नीति तथा कार्यक्रमबाट टेकौँ, किनभने हामी एभिडेन्स बेसमा कुरा गर्नुपर्ने हुन्छ। हिजोको नीति तथा कार्यक्रममा चाहिँ छिमेकीहरूले नेपालप्रति चाहिँ गरेको चाहिँ सहयोग र सद्भाव र मित्र राष्ट्रले गरेको सहयोग र सद्भाव भनेर जुन कुरा भनिएको छ त्यो भनेको के हो भन्दाखेरि सरकारको स्पष्ट चाहिँ जुन छिमेकी र चाहिँ मित्र राष्ट्रप्रतिको दृष्टिकोण हो त्यहाँनिर चाहिँ स्पष्ट रूपमा देखिन्छ। अब यसबाट के देखिन्छ भन्दाखेरि चाहिँ सबैलाई सन्तुलन कायम गर्न चाहिँ खोजेको छ सरकारले। अब सन्तुलन कायम गर्न सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ, तर एउटा कुरा चाहिँ के यथार्थ हो भन्दाखेरि हामीले छिमेकीहरूलाई व्यवस्थापन गर्न चाहिँ यदि सकेनौँ भने हामी सहज स्थितिमा हुँदैनौँ। यो एउटा रियालिटी हो। भने अर्को के हो त भन्दाखेरि इन्डियालाई हामीले डिफेन्सिभ बनाउँदै गर्दाखेरिमा चाहिँ त अल्टिमेटली यहाँले भने जस्तो चाहिँ दुईवटा चाहिँ महाशक्ति राष्ट्रहरू आम्ने सामने भए नेपाल मामलालाई लिएर। भनेपछि त्यस्तो परिस्थिति पनि हाम्रो लागि चाहिँ अनुकूलताको होइन, अनुकूलता होइन।
घातकै हुन सक्छ।
त्यसले गर्दाखेरि अब चाहिँ हामीले हाम्रो सहयोग लिने क्यार्ने यो आफ्नो ठाउँमा छ। महेन्द्रले पनि चाहिँ सारा विश्वका शक्ति राष्ट्रहरूलाई नेपालको डेभलपमेन्टमा इन्गेज गराएको स्थिति छ। सायद बालेन शाहले पनि चाहिँ छिमेकी लगायतका चाहिँ शक्ति राष्ट्रहरूलाई चाहिँ नेपालमा इन्गेज गराउने, नेपालको भू राजनीति भन्दा पनि चाहिँ डेभलपमेन्टमा चाहिँ इन्गेज गराउने र नेपालको आफ्नो चाहिँ जुन भू राजनीतिक चाहिँ परिस्थिति छ त त्यसमा त करिब करिब चाहिँ अब डकुमेन्टेड हो होइन मलाई थाहा छैन, भाइब्रेन्ट ब्रिजको रूपमा चाहिँ जाने भनेर चाहिँ जुन कुराहरू भनिएको छ त्यो भाइब्रेन्ट ब्रिजमा जाने भनेको अर्थ के हो त भन्दाखेरि 2005मै बौ सम्मेलनमा चाहिँ राजा ज्ञानेन्द्रले नै बोलेको शब्द हो। त्यसैले गर्दाखेरि हामी भाइब्रेन्ट ब्रिज नै हो। भाइब्रेन्ट ब्रिज भन्ने बित्तिकै चाहिँ हामीले सबैलाई चाहिँ छिमेकीहरूलाई विशेष व्यवस्थापन र त्यसपछि गएर चाहिँ मित्र राष्ट्रलाई पनि चाहिँ एक तहको रेजिस्टेन्स यसबाट नै अगाडि जाने भन्ने कुरा चाहिँ सरकारको पनि त्यो नीति देखिन्छ, तर अभ्यासमा जाँदाखेरि चाहिँ च्यालेन्ज आउँछ, त्यो स्वाभाविक हो।
हस् डाक्टर साहब, यहाँले आफ्नो अमूल्य समय दिएर बागमती टेलिभिजन मार्फत हामीलाई दर्शक दीर्घालाई जुन सन्देशहरू दिनुभयो त्यसलाई म तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Extreme Energy Drink. Global IME Bank.
सबैका लागि ब्याङ्क।